माननीय सभामुखज्यू, म यो सदनमा कम्युनिस्ट पार्टीको कार्यकर्ता, धेरै मान्यज्यूहरूले बोलिसक्नुभयो यो विषयमा। उहाँहरूले आफ्नो ढङ्गले जे जे विषयवस्तु यो विषयमा राख्नुभयो, धारणा राख्नुभयो, उहाँहरूको सम्मान गर्न चाहन्छु। मैले संविधानको धारा 288(2) बमोजिम यो सदनमा काभ्रेमा स्थायी राजधानी हुनुपर्छ भनेर 74/12/14 गते म आफै प्रस्तावक रहेर माननीय रत्न ढकाल, माननीय वसुन्धरा हुमागाई, माननीय लक्ष्मण लम्साल समर्थकको रूपमा रहेर प्रस्ताव दर्ता गर्यो। विभिन्न चरणमा यही सदनमा पटक पटक यो विषयमा सबैभन्दा बढी आवाज उठाउने सांसदभित्र पर्छ जस्तो मलाई लाग्छ। म फेरि पनि ढिलाइ भए पनि ल्याउनु भयो, त्यसको निम्ति माननीय दीपक निरौला लगायत उहाँको टिम, माननीय सभामुखज्यूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। मैले त्यत्तिकै काभ्रे भने होइन, काभ्रेमा पूर्ववक्ता मान्यज्यूहरूले पनि भनिसक्नुभयो, कतिपय मान्यज्यूहरूले आफ्नो ढङ्गले प्रस्तुत गर्नुभयो। काभ्रेमा पूर्वाधार हिसाबले भूकम्प पश्चात मात्रै विभिन्न घरेलु, शिक्षा, स्वास्थ्य लगायत 9वटा त नयाँ भवन छ। हामीले प्रस्ताव गरेको IT पार्कमा दुईवटा ठुला भवन सहित 5वटा ब्लकमा क्वार्टर रहने गरी व्यवस्थापन छ। त्यो सँगै हजारौं रोपनी सरकारी जग्गा छ। काभ्रे मेडिकलको हिसाबले धुलखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटी सबै हिसाबले पनि राम्रै छ। त्यो सँगसँगै दुईवटा हाइवे, बीबी राजमार्ग, अरनिको राजमार्ग, अहिले अर्को राजमार्ग पनि निर्माण हुँदैछ। त्यो सँगसँगै त्यसको मात्र कुरा होइन, 13वटा जिल्लाको केन्द्रबिन्दुको रूपमा छ कि छैन मैले ढाँटेर भन्नु पर्दैन, नम्बरी सुनलाई कसी लाउनु पर्दैन। काभ्रे जिल्ला सबै जिल्लाको केन्द्रबिन्दु हो। 13वटा जिल्लाको भूगोल हेर्नुहोस्, सबैले छर्लङ्गै छ। काठमाडौँबाट 3वटा उपत्यकामा पर्ने हो भने उपत्यकाभित्र सङ्घीय राजधानी छ भन्ने हो भने बाहिर पनि छ। त्यो हिसाबले पनि काभ्रे उपयुक्त छ। अर्को कुरा, हामीले अरू मान्यज्यूहरूले मकवानपुर यस्तो कता कता कस्तो भन्नुभयो, अहिले यो हामी यो हलमा 2 वर्ष भयो बसेको, कुरोले चिउरो भिज्दैन। यो थाम तपाईँको भाषणले हट्छ? काभ्रेमा अहिले भर्खरै यो हामीले यो अहिले भर्खरै यो सदन आजकै मितिमा सार्यो भने पनि शिक्षाको एउटा भवन छ, तालिम केन्द्र, जसमा 4वटा सभामुख बस्ने गरी क्वार्टर पनि छ। अहिले भर्खरै हामी सर्ने भने योभन्दा बढी राम्रो हल छ। यो सम्भावित अध्ययन समितिमा जाने भने मान्यज्यूहरूले देखेरै आउनु भएको छ, ढाड्नु पर्दैन। मैले अघि नै भने त्यो स्थिति काभ्रेमा छ। IT पार्कमा त्यो दुईटा भवनमा मुख्यमन्त्रीको कार्यालय, अर्को मन्त्रालय राखेर अर्को निर्माण गर्ने भने सिंहदरबारको ठ्याक्कै अवधारणा ल्याउन सक्छ। कतिवटा भवन बनाउने, त्यहीभित्र सबै मन्त्रालय, त्यहीभित्र सबै क्वार्टर बनाउन सक्ने स्थिति छ काभ्रेमा। त्यो अध्ययन समितिमा जानुहुने मान्यज्यूहरूलाई सबै थाहा छ। त्यो नापी तालिम केन्द्र होस् या विभिन्न कार्यालयहरू होस्, सबै हिसाबले पर्याप्त छ। मैले भन्नुपर्छ यो कुरा। अर्को कुरा, हावापानीको दृष्टिकोणले धुलखेल जाडा हो, चिसो, चैत वैशाखमा पनि लगभग 25-26 डिग्रीको तापक्रम, यहाँ जस्तै चाहियो भन्ला फेरि पाँचखाल जाउँ, भगुन्डे जाउँ, ठ्याक्कै हेटौँडाको फेरिफेरीको हावापानी छ। यो कारणले पनि सबै मान्यहरूलाई सुइटेबल छ। त्यहाँ अलिक गर्मीमा बसौँ, पाँचखाल जाउँ, भगुन्डे जाउँ, होइन चिसोमा बसौँ, धुलखेल बसौँ, सबै हिसाबले हावापानीको हिसाबले पनि काभ्रे उपयुक्त छ। र हाम्रो संविधानले निर्दिष्ट गरेको विषय पनि सिंहदरबारको अधिकार जनताको घर दैलोमा भनेको छ।
हेडौटामा राखेर आयो। अहिले सबैलाई थाहा छ, मान्यज्यूहरूलाई हैरान छ। आइटीको कुरा नि होला, यहीँबाट सभा चल्छ, भाषण त राम्रै गर्ला, आउँदाखेरि दक्षिण गालीबाट यता आएपछि मुटु चाहिँ आफूसँग छ कि छैन, गाडीको टायर बाटो मान्छे हुँदैन, भीमफेदी नाइकेलसम्म हेटौँडा आउँछ कि आउँदैन थाहा छैन, तैपनि राम्रो छ भन्ने कुरा चाहिँ बोल्या बोलै छ। सम्मान गर्छु म मान्यज्यूहरूको कुरामा। यो भएको हुनाले कुरो सबैको सुनौ, दलको पनि सुनौ, बाउआमाको पनि सुनौ, नेताको पनि सुनौ। यो आत्मा साँची राखेर जनतालाई जे कुरा गरेर आएको छ त्यो चाहिँ हामीले टिक लाउने बेलामा, साइन गर्ने बेलामा लामबद्ध भएर सबैको कुरा सुन, आत्मा चाहिँ नमारौँ कि आत्माले जे भन्छ त्यो गरौँ, हामी स्वाभिमान पनि प्रस्तुत गरौँ। यहाँ
मान्य सदस्यज्यू,
म भन्न चाहन्छु अर्को कुरा, अरू मान्यज्यूहरूले भन्नुभयो इतिहासको कुरा कुनै कसले के भनौँ, मेरो बाजेले घिउ खाए हात सुँग्नुपर्छ। ए सुँग्नुहुन्छ भने सुँग्ने अधिकार पनि छ, सुँग्नुहोस्, केही छैन। बाजेले घिउ खायो मेरो हात सुँग्नु ठिकै छ, सुँग्ने अधिकार पनि छ। अर्को कुरा हामीले यो सदनमा भन्नुपर्छ, मैले भैँसी व्यापारी र किन्न आउने बिचको मोल मिलाएर गर्ने गन्थन जस्तो नगरौँ। भैँसी किन्न आउने मान्छेले भैँसीको दुध कति आउँछ भन्छन्, दुधको कुरै नगरौँ न, कति मोटो छ, सिङ हेर्न सिङ कति घुम्या छ, कति चिल्लो छ, कति कालो छ भन्दै जाने, अनि दुधको चाहिँ कुरै नगर्ने, यसो पनि हुन्छ। हामी राजधानीको कुरा गर्दैछौँ अनि यो वा त्यो वा कोणबाट कुरो गर्दै जाने, खण्डन गर्दै जाने कुरो होइन।
मान्य सदस्यज्यू,
यथार्थलाई म त कम्युनिस्ट पार्टीको कार्यकर्ता, नेताहरूले नढाँट्नु, जनताको हितमा बोल्नु, जनताकै मात्र काम गर्नु भनेर सिकाएको। मैले अस्ति चुनावमा भोट पनि त्यसै गरी मागे, तपाईँहरूको कुरा मात्रै उठाउँछु, तपाईँहरूलाई शिरमा राखेर काम गर्छु भनेर आएको। त्यो भएको हुनाले यो कुरालाई पनि जनतालाई सर्वोपरि ठानेर जनताको हितमा, जनतालाई शिरमा राखेर हामीले साइन गरौँ। काभ्रे सबै हिसाबले सबै दृष्टिकोणले उत्कृष्ट छ, त्यसमा भोट हाल्नको निम्ति मुख्यमन्त्री मन्त्रीज्यू सबै 110 जना सांसदज्यूहरूलाई मान्य सभामुखज्यूले लास्टमा एक भोट पुगेन भने उहाँले त ठ्याक्कै काभ्रेमै हाल्नुहुन्छ, मलाई थाहा छ। उहाँदेखि सबैलाई म अनुरोध गर्दै तपाईँहरूको विवेक प्रयोग गर्नुहुनेछ भन्ने विषयमा म ढुक्क छु, विश्वस्त छु। यसमा अलिअलि अलमल छ भने पनि आज एक दुई दिन बाँकी छ, सोच्नुहोस्, सबै हिसाबले सोच्नुहोस्, सोच विचार गरेर झ्याप्प चाहिँ काभ्रेको पक्षमा साइन गर्नको निम्ति म भोट पनि माग्न जान्छु। नमस्ते, अभिवादन।
अब म मान्य गोमा।